काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रमा बनेका अनधिकृत संरचना हटाउने क्रमलाई निरन्तरता दिइरहेको छ। आफ्नो क्षेत्रमा बनेका अनधिकृत संरचना हटाउन महानगरपालिका जोडतोडका साथ लागेको छ। महानगरले सोमबार पनि मेयर बालेनकै उपस्थितिमा पार्किङका लागि नक्सा पास गराइए पनि अन्य प्रयोजनमा प्रयोग भएको भन्दै केही संरचना भत्काएको थियो। महानगरपालिकाले काठमाडौँका सबै ठाउँमा क्रमशः अनुगमन गरी कारवाही गर्ने तयारी समेत थालेको छ। यसै क्रममा आज मेयर बालेन शाहकै उपस्थितिमा सुन्धारा स्थित काठमाडौँ मलमा बनेको अनधिकृत संरचना हटाइएको छ। कर्मचारी सञ्चय कोषको स्वामित्वमा रहेको अनधिकृत रूपमा नक्सा विपरीतका संरचना बनेको र त्यसले भूमिगत पार्किङलाई अवरोध सिर्जना गरेको गुनासो आएपछि त्यसलाई भत्काइएको महानगरले जनाएको छ। मेयर बालेन्द्र शाह लगायतको टोलीले काठमाडौँको सुन्धारा स्थित काठमाडौँ मल, आरबी कम्प्लेक्स लगायतका विभिन्न स्थानमा अनधिकृत रूपमा बनाएको संरचना भत्काएको हो। त्यस्तै महानगरले विशेष प्रयोजनका लागि अन्डरग्राउन्डको स्वीकृति लिएर पसल वा अन्य प्रयोजनमा प्रयोग गरेका स्थानलाई पनि खाली गराएको छ। सो क्रममा व्यापारीहरूले विरोध पनि गरेका थिए। उनीहरूले चाडपर्वपछि मात्रै पसल हटाउन आग्रह गरेका थिए, तर मेयर शाहले कानुन सबैलाई बराबर भएको र सबै स्थानमा बनाइएका अनधिकृत संरचनालाई हटाउने स्पष्ट पारेका थिए।
त्यही हो, किन त्यो बसेको मान्छे लोन आउनुहोस् है, होइन हाम्रो दाजुभाइ दिदीबहिनीहरू हो है।
त्यो मर्दै मर्दैन, त्यो मर्दै मर्दैन, त्यस्तो हुँदै हुँदैन।
यो चाहिँ हजुर यही छ।
त्यो त हुँदै हुँदैन। त्यो क्षतिपूर्ति जसले भाडामा लाउनु दियो नि, इलिगल दियो नि त। जस्तै मसँग भाडामा लाउने जग्गा छैन, तर पनि मैले कसैलाई कागज गरेर दिएँ भने त म जिम्मेवार भएँ नि।
हजुरसँग मैले होइन, हजुरसँग अगाडि त नलिनुहोस्, किनभने मैले पब्लिक जम्मा गरेर कुरा गर्ने, हजुरसँग मैले कुरा गर्ने इच्छा त थियो, किनभने तल चाहिँ के छ भने आज व्यापारी कति मार्केटमा छ हजुरलाई त थाहा छ नि होइन, किन कोही मान्छे झुन्डेर मरिरहेको छ, कोही मान्छे भागिरहेको छ, कोही मान्छे थुनिरहेको छ होइन।
त्यो चाहिँ कसैलाई त्यो मारमा पर्दैन।
किनभने अब लोन होला के होला त्यो बुझेर मात्रै हजुरले गरिदिनुहोस् के, होइन हजुरले त्यो गरिदिनुहोस्, किन
होइन, त्यो ठुलोलाई लाग्ने सानोलाई लाग्ने होइन, सबैलाई बराबर। हामीले जिल्ला अदालतमै समय दिएका छौँ, जिल्ला अदालतको नक्सा पास छैन, उहाँहरूको पनि त्यो नक्सा पास भएन त बेसन खाली गरेर त्यहाँ पनि त्यही हो।
अनि यसो जनताभन्दा के कानुन ठुलो हो त होइन नि, होइन।
होइन, हटाएरै हट्छ त्यो जग्गा पनि नक्सै फिर्ता आउँछ।
यति याद गर्नु सर, हजुर हजुर हामी आउँछौँ, हेर्नुहोस् है, हामीलाई बोलाउनुहोस्।
एकछिन, एकछिन, एकछिन मेयर साहब, त्यो चाहिँ नक्सा पास छैन, एक तला पानीपुरी छ नि त्यहाँ।
ठिक छ, ठिक छ, भन्नु पऱ्यो नि तपाईँहरूले।
यो मेरो पनि पसल त काठमाडौँ मलको हट्नु, यो पानीपुरी पसल पनि हट्नु पऱ्यो नि।
सबै अगाडिको नक्सा पास इलिगल जति सबै हट्छ।
त्यो हेर्नुहोस्, हेर्नुहोस् ल, फोटो त हेर्नु पऱ्यो नि तपाईँले।
हामी।
महानगरपालिकाका अनुसार ती अस्थायी संरचनाको नक्सा पास छैन। महानगरपालिकाले सूचना प्रकाशित गरेर अवैध संरचनामा भएका आफ्ना पसल, व्यवसाय र कार्यालय हटाउन भनेको थियो। 35 दिने सूचना निकालेर अन्डरग्राउन्ड पार्किङलाई अरू प्रयोजनमा नलगाउन आग्रह समेत गरेको थियो। सूचना दिँदा पनि अटेरी गरेपछि अनधिकृत संरचना महानगरपालिकाले हटाउन थालेको हो।